छोरी, तैँले के गरेकी हँ? राम, खालि मोबाइल चलाएर बस्छ, खालि मोबाइल चलाएर बस्छ। कति चाहिँ मोबाइल चलाउनु परेको हँ तैँले? होइन, तपाईँले चाहिँ खालि मोबाइल चलाएकै मात्र देख्नुहुन्छ नि। यत्रो बेर मैले पढेर आएको त देख्नु भएन तपाईँले। एकछिन यहाँ बसेको चाहिँ देख्न सक्नुहुन्न, कराउन थालिहाल्नुहुन्छ। सुन त छोरी, म पल्ला घर पुगेर आउँछु कि, त भान्सा बसाएर ठिक्क पार्नु है। अहिले बसाउँदा सेलाउँछ भनेर म नबसाइकन हिँडेँ कि सेलाएको भान्सा खान सकिँदैन। त बसाउँदै गर्नु, म आइहाल्छु। कहाँ मलाई भान्सा बसाउन भन्नुभएको हो? म जान्दिनँ भान्सा पकाउन। म त पकाउँदिनँ, म जान्दिनँ। राम हो, मलाई त यो छोरीले पनि छक्क भनेको पार्छ, भात पकाउन जान्दिनँ भन्छ। थपक्क कुकर निकाल्नु, 2 काप पानी हाल्नु, 1 काप चामल हाल्नु र ग्यासमा बसाइदिनु, पाकिहाल्छ नि। अचेलको दिनमा कुकरमा पकाउन पनि कति सजिलो छ, भाँडामा पकाउनु पर्दैन। अगाडि त हामीले भाँडामा पनि पकाएको। ल ल हुन्छ, तपाईँ जानु, म बसाउँछु। सजिलो रहेछ नि त, केही रहेनछ। हुन्छ हुन्छ, जानु जानु, म बसाउँछु। छिटै आउनु नि। भान्सा पनि बसाएँ, आमाले भनेको नि भयो। अब ढुक्क भएर फेरि एकछिन मोबाइल चलाउनु पऱ्यो। छोरी, छोरी, बसाइस् भान्सा? अँ, बसाइरहेछु त आमा, तपाईँले भने अनुसारै नै बसाइरहेछु। गएर हेर्नु त, पाएको होला अहिले त, अब खानुपर्छ। ए ल ल, म हेरेर आउँछु कि, तँ आइहाल्नु ल भान्सा घरमा त्यसो भए ल। आज छोरीको भरोसामा परेँ, खोइ के कस्तो पनि बनाएको नि भान्सा, राम्ररी नै बसाएकी रहेछ। राम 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 राम, होइन यो के गरेको? मैले 2 काप पानी र 1 काप चामल भनेको थिएँ, उसले त कापमा पो हालेर राखेको छ।